नमस्ते, म Subash Paudel, certified NLP trainer and corporate coach. प्रत्येक मानिस अनि संस्थामा समस्याहरू हुनु स्वाभाविक हो। त्यसलाई हामीले गम्भीर रूपमा हेर्नुपर्छ भन्ने छैन, किनभने जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ र एनएलपीमा त्यहाँ अपर्च्युनिटी, अवसरसम्म हुने गर्छ। यद्यपि आज हाम्रो त्यो समस्यालाई हेर्ने दृष्टिकोण के छ भने, आज जुन समस्या परिरहेको छ त्यो समस्यालाई आजमै सर्ट आउट गर्न खोज्छौँ। त्यो समस्या किन आइरहेको छ भनेर हामी हेर्दैनौँ। अधिकांश समस्या यो जस्तै हुन्छ, म यहाँ जसरी बसिरहेको छु,
म अहिले प्रेजेन्टमा छु, मेरो यो साइडमा फ्युचर छ भने म अर्को साइडमा पास्टलाई लिएर बसिरहेको छु।
हिजो मैले के गरेँ, हिजो के भएको थियो जीवनमा, हिजोका सम्बन्धहरू कस्ता थिए, हिजोका सोचाइहरू कस्ता थिए, हिजो मानिसले मलाई के भनेका थिए, यी सबै कुराहरू म होल्ड गरेर बसिरहेको छु। जब म यहाँबाट छुट्टिनै सक्दिनँ भने मेरो प्रेजेन्ट कसरी खुसीमय हुन सक्छ, कसरी म जीवनमा खुल्ला भएर अगाडि बढ्न सक्छु? म धेरै ठुलो भार बोकेर प्रेजेन्टमा बसिरहेको छु, पास्टको भार, विगतको भार। जबसम्म यो विगत छोड्न सक्दिनँ, न म प्रेजेन्टमा रमाउन सक्छु, न मेरो फ्युचर उज्जवल हुन सक्छ। त्यसैले छोड्नुहोस् यसलाई, छोड्नुहोस्, छोड्नुहोस्। जब पास्टमा भएका यी कुराहरू छोडेर अगाडि बढ्नुहुन्छ, तपाईँको फ्युचर निकै नै सुनिश्चित छ। र यो छोडाउने जिम्मा मेरो भयो। एनएलपीका विधिहरूको प्रयोग गरेर हामी यसरी तपाईँका विगतमा भएका तिता मिठा सबै कुराहरू जसले तपाईँलाई रोकिरहेको छ, तपाईँको सफलताले पनि कहिलेकाहीँ तपाईँलाई अगाडि बढ्न रोकेको हुनसक्छ, किनकि म सफल भइनँ भन्ने डर तपाईँको मानस पटलमा रहिरहन्छ। यसैले ती तिता मिठा जसले तपाईँलाई अगाडि बढ्नलाई बाधा बनिरहेका विभिन्न घटनाहरू छन्, विभिन्न मेमोरीहरू छन्, तपाईँको भ्यालु सिस्टम छ, तपाईँको बिलिफ सिस्टम छ, त्यसलाई सजिलै परिवर्तन गरेर प्रेजेन्टमा, नाउमा बाँच्न सुरु गरौँ र फ्युचरलाई सुनिश्चित बनाऔँ। यो सम्भव छ, एनएलपीबाट सम्भव छ। र यो जिम्मा तपाईँहरूको साथी सर्टिफाइड एनएलपी ट्रेनर सुभाष पौडेल।